माम पछि पछि। 그렇구나. 저기 힘이 없을 때 बिचरा।
참. 안녕.
안녕.
이런 딱 썰은 태양이야, 태양.
मेरो
아야.
안녕하세요. 오랜만이에요. हेलो, नमस्ते अनि स्वागत छ सम्पूर्णलाई यस प्रणिल लामा भ्लगमा। आज चाहिँ म तपाईँहरूलाई धेरै विकट गाउँ भनौँ न, त्यसको बारेमा अनि उक्त गाउँमा, गाउँ त नभनौँ, एउटा मात्रै घर छ यो जङ्गलको बिचमा। हेर्न सक्नुहुन्छ दायाँ बायाँ सबै जङ्गलै जङ्गल मात्रै रहेको छ। दायाँ बायाँ एउटा केही घर पनि देख्न सक्नुहुन्न। त्यही भएर यो जङ्गलको बिचमा एउटा घर रहेको छ। उक्त घरमा चाहिँ एउटा बुढी आमै बस्नुहुन्छ। उहाँ चाहिँ जुन विश्वयुद्धको बेलामा चाहिँ 1-2 वर्षको हुनुहुन्थ्यो अरे, नङ्गुते कुद्दै हुनुहुन्थ्यो अरे। उहाँले गर्नुहुने क्रियाकलापहरू अनि उहाँले गर्ने कामहरूको बारेमा अनि उहाँ कस्तो ठाउँमा बस्नुहुन्छ र उहाँसँगको कुराकानीहरूलाई लिएर उपस्थित भएको छु। हेर्दै गर्नुहोला अन्त्यसम्म। अनि हेर्नुहोस्, कोरियामा यतिसम्म पनि भित्री गाउँहरू रहेको हुन्छ। तपाईँहरूले सोच्नुहोला ठुल्ठुलो बिल्डिङ, ठुल्ठुलो घर देख्नुभएको होला, तर यो रियालिटीमा धेरै जस्तो अधिकांश चाहिँ यस्तै नै भित्रभित्र गाउँहरू, घरहरू, सिङ्गल सिङ्गल घर, सिङ्गल बसाइरहेको हुन्छ। हेर्नुहोस् तपाईँहरूले, कुनै पनि घर देख्न सक्नुहुन्न यहाँबाट। वरिपरि केही पनि छैन, यहाँ पुरै घनाघोर जङ्गल रहेको छ। यो वरिपरि चाहिँ हेर्नुहोस्, यहाँबाट पुरै त्यो परको त्यो टावर जस्तो देखाएको छ हो, त्यहाँ चाहिँ हो, त्योनिर पुग्यो भने चाहिँ बल्ल गाडीहरू गुड्ने ठाउँ हो त्यहाँ चाहिँ। यहाँ प्राइभेट गाडी त आउँछ, बाटो त छ, तर यो यस्तो जङ्गलको बिचमा बस्नुहुन्छ यो आमै चाहिँ। अनि साथी चाहिँ यो कुकुरहरू हुन्छ, आमैको साथी चाहिँ कुकुर है। यी यस्तो छ कुकुरको बच्चाहरू यस्ता ने देख्न सक्नुहुन्छ। यो आमै चाहिँ यो घरमा बस्नुहुन्छ।
यो घर चाहिँ 50 वर्ष अगाडिको घर हो।
अनि यो आमैले यसरी वरिपरि चाहिँ सबै यो खुर्सानीहरू यसरी रोपेर चाहिँ सबै बनाएको छ। यो भित्र चाहिँ आमै बस्नुहुन्छ। हेरौँ है त भित्र आमै कसरी बस्नुभएको छ।
यो लिभिङ अनि यता चाहिँ किचन कोठा आमाको चिटिक्क छ। अनि यता चाहिँ यो सुत्ने रुम आमैको। ल अब काम गरेको हेर्नु बाहिर जाउँ।
हजुरआमाले चाहिँ यो बारीहरूमा कसरी काम गर्छ म देखाउन गइरहेको छु।
आज एक दिनभरिको पुरै डेली रुटिन चाहिँ म हजुरआमाले के कस्तो काम गर्छ बिहानदेखि बेलुकासम्ममा देखाउन गइरहेको छु। यो चाहिँ बिहानको काम हेर्नुहोस्। ल हेर्नुहोस्, हजुरआमाले चाहिँ यो झारहरू उखेलेर सफा गर्दैछ। के गर्नको लागि रहेछ बुझी हेरौँ न यसो।
안녕하세요.
아이고, 여기다 옥수수에 불 따지 먹고.
뭐 하세요? 아, 옥수수 심어요?
알았어?
예. यहाँनिर मकै रोप्ने रे हजुरआमाले चाहिँ। अनि मलाई टिपेर खानु ल भनेर यो तयार गर्नु लाग्दैछ, यो गोडमेल गर्दैछ हजुरआमाले। हेर्नु, नसकी नसकी कुर्सीमा बसेर चाहिँ गरिरहेको छ। हेर्नुहोस्, 이건 뭐요?
호미.
호미.
네.
호미로 어떻게 하는 건지 보여줘요 한번.
이 풀 뽑아야 할 거 아니야.
한번 해보요. 어떻게 하는지.
그래요. 여기 싹 다 베고 싹 옥수수 싹 심어요.
아, 그래요? यो सबै सफा गरेर चाहिँ यहाँ चाहिँ करेसबारी बनाएर चाहिँ मकै रोप्ने रे।
그래도
할머니 혼자 저기 다 먹을 수 있어요?
불을 먹으라고.
아, 처먹으라고요?
야!
아, 예, 감사합니다. 잘 먹겠습니다. 주스 하나 드시고, 예? 제가 뜯어줄게요. 그냥 한번 이거 먹기, 미개도 줄게요.
나중에 갖고서 진짜
미개 줄게요. 아, 맛있어요?
ल हेर्नुहोस्, आमैले सबै झारपात सफा गरेर चिल्लो बनाइसकेको छ। घाँस पनि काट्दैछ कैँचीले। किन कैँचीले काटेको भनेर सोधौँ न।
त्यो हँसियाले काट्नुपर्छ भनेको, हँसिया राम्रो लागेन, त्यही भएर कैँची।
저 나실 안 돼갖고 그냥.
ए?
갖고 안 되더라.
뭐라고요?
나실 안 돼요.
त्यो हँसियाबाट हुँदैन रे।
일어나서.
यसरी मामले बिहानको काम सकाएको छ। अब चाहिँ एकछिन गफ गरौँ मामसँग।
सनस्क्रिन त 알아요?
그때 몰라.
햇빛에 일하면 까맣게 안 되게 이거 바르는 거예요. अनुहारमा के लाग्यो भन्दैछ, अनि मैले सनस्क्रिन लाग्यो।
아이고, 옷에 새까맣던 이 지금 아주 뽀얀 딴 사람이 있네. 옷 때문에.
딴 사람 보여?
이, 딴 사람도 있어.
अरू बेलामा कालो न कालो देख्थ्यो रे अनि।
얼굴 뽀얘지지. 가만 불러보겠다, 네 엄마 아버지가. 아이고.
अरू बेला काले न काले देख्थ्यो रे, आज Sunscreen लगाएको गोरो देखेर छक्क परेर के लाग्यो भनेर सोध्दै थियो मामले।
그래.
अब एकछिन घरतिर जानु पर्यो। खाना खाएर बसेको आमैले फेरि बोलायो मलाई।
किन बोलायो? म एउटा जुस लगेर चाहिँ हजुरआमालाई दिनु पर्यो। त्यहाँ काम गरिरहेको थियो त्यहाँ बाहिर है।
बुढी आमालाई के चाहिँ भएछ त? जाँदैछु म, हेरौँ न त।
할머니 왜 불렀어요?
뭐?
저한테 왜 불렀어요?
저 몇 번 푸세요. 집에 들어가게.
아, 가봐.
그래. 나 그래 없어.
예.
내가 힘껏 쓰는데 안 돼.
가요. 가요. 어떻게 하는 거지? 보여줘요, 한번.
빨리 지금 5분 나가. 빨리 그만 그려.
예.
빨리. 다.
ए, यो आमैले त्यो मकैको लागि चाहिँ यो लट्ठीहरू ठोक्नु पर्ने थियो, त्यो ठोक्नु सकेन अनि मलाई बोला रहेछ।
हजुर आमा।
너 80 먹어봐라.
예.
아이고. 아이.
이렇게 이렇게 타네요.
저, 아이, 나 얘 때문에 못 살아.
에, 가요.
내일 먹어봐라. 넌 더워지.
아, 그래요. मैले यस्तो कुप्रे परेको अनि बुढी मान्छेले म जतिको उमेर खा अनि तेरो पनि पारा देख्छ भन्नुहुन्छ।
아이고, 저. 아이고, 뭐 밀려요. 아, 이게 좀,
यो ठोकेको अलि मिलेन रे, बिहानदेखि कुलकुल गर्दै थियो।
이거 한 2시 휘세요.
यस्तो बुढी मान्छेले होइन यसो सफा बनाएर 어떻게 해야지 한번 보여줘요.
거기 한, 아, 빨리 이거나 해요.
그러면 제가 할게요. 제가 해줄게요.
에이, 빨리, 그냥.
어떻게
여기 몇 번 쑤세요.
박아봐요. 어떻게 박아봐요 한번. 치봐요. त्यसरी ठोक्नु रे। 그렇구나.
아휴, 뭐.
아니 이거 시둥은 왜 이렇게 박았어요?
죽전이 다 차 들어가 밟아서.
아, 그렇구나.
에이,
यहाँनिर चाहिँ यो मकै रोपेको छ अरे।
그려. 저한테 여기 차 밟아 들어가서.
아, 그래요? यो चाहिँ डन्डी ठोकेर अनि त्यसपछि बार लाउने रे कि।
그래, 그거 씻으라고. 그래서 사장은 안 해주고.
제가 해줄게요.
나 사장 먹으라고.
제가 해줄 테니까.
아이고, 없은 게 아쉽네.
아, 그래요? 아, 그럼 한번 이거 주스나 드시고 좀 시원하게 해요. जुस दिएको खुसी भइरहेछ।
아이고, 잘 먹었네. 아이씨.
राम्रोसँग खाएर बुढी मान्छेले। यो मामले यहाँ ठोक्नु कि 이렇게 저기 세게 치면 부러질 거 아니야 또.
그래. 그려. 예, 부채가 치워, 그려. 그렇지.
아사. 오, 좋다.
그만, 그거 봐.
저기 벌써 이렇게 해보여. 한번. 그렇지.
고마워, 알았어. 에이.
मामले धन्यवाद भन्दैछ मलाई। हो, 잘하네 हो।
어허, 이런. 아이고. 아, 그만 돌리고, 아이고.
예.
아이고, 끈적거려, 저 줄게.
갈게요. 예.
이거 너, 안녕.
예, 안녕.
잘 가.
오케이. 예.
어디 갔다 그, 그.
뭐요? 저건 뭐예요, 할머니? 저건 뭐예요? 의자처럼 거? त्यो के हो भनेर सोधेको हेर्दैछ। 한번 왔다 갔다 해봐요. यसरी कुकुर अघि अघि, माम पछि पछि।
자, 바쁘다.
यो हिँड्ने लट्ठी जस्तै हो खासमा चाहिँ, हिँड्नुलाई यसले हेल्प गर्छ बुढी मान्छेहरूलाई।
그래.
यसरी दिउँसोको काम सकियो। अब बेलुका काम म एकछिनपछि देखाउँछु है त। माम कता गयो भनेको त एउटा अर्कोतिर बारीमा आएर पो यसरी मकै गोडिरहेको रहेछ। माम त एकछिन पनि बस्दैन यो माम।
गोडमेल गर्ने चाहिँ गर्दैछ। कसा बिचरा।
뭐, 참. 어머나.
ए पुरै जत्ता हो आज।
이런 딱.
의자 त पुरै जत्ता हो।
아니, 그 씨발, 못 쓰고 내 의자.
안 돼, 안 돼요. 저기 안 돼요.
뻥이야,
위험해요. 안 돼요. ल हजुरआमा चाहिँ गलेर चाहिँ यसरी रेस्ट गरे गरे काम गरेर थाकेर यो सबै यो यस्तोहरू चाहिँ सबै यो हाम्रो हजुरआमाले चाहिँ सबै सफा गरेर के के रोप्छ। 할머니 한번 바이바이. 이거 알아요? 바이바이? 바이바이 알아요? 이거? 뭐라고 하는 거예요 이거? 알아요? 예. 갈게요.
네, 가자.
예.
어디 가다 나. 아이고, 아이고.
ल साथीहरू, यसरी नै मैले आज तपाईँहरूलाई यो कोरियाको एउटा विकट गाउँ, भित्री गाउँको बारेमा अनि उक्त गाउँमा रहनुहुने यो विश्वयुद्धको पालाको हजुरआमा माम भनौँ न, उहाँको बारेमा चाहिँ यो काम कसरी गर्नुहुन्छ र कस्तो अवस्थामा बस्नुहुन्छ भन्ने कुरा विस्तृत रूपमा राखेँ।
तपाईँहरूको माझ। अनि यो भिडियोलाई मन परे कृपया लाइक, सेयर, कमेन्ट गरिदिनु होला। अन्त्यसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।